दशैंको मुख्य दिनहरू सुरु भइसक्दा पनि देशभर वर्षा र बदली भइरहेको छ। दशैंमा घमाइलो दिन हुने गरेकोमा यस वर्ष आज फुलपातीको दिन पनि देशका धेरै ठाउँमा बदली भएर केही ठाउँमा पानी परिरहेको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा गैरातीदेखि नै पानी परिरहेको छ। देशका कतिपय ठाउँमा अत्याधिक वर्षा समेत भएको छ। जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार रुकुम पश्चिमको बापेकोटमा पछिल्लो 12 घण्टामा 146.4 मिलिमिटर वर्षा भएको छ। सिन्धुपाल्चोकको बाह्रविसीमा 83.4, कास्कीको लामापाटामा 60 मिलिमिटर वर्षा मापन भएको हो। महाशाखाका अनुसार अहिले कोशी, बागमती, सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज सबै प्रदेशका पहाडी भूभागका केही ठाउँमा साधारणतया बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको बताइएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रहेको भए पनि स्थानीय वायुको प्रभाव भने कायमै रहेको छ, जसका कारण देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसपालिको दशैंभर नै बदली तथा वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले दशैं विशेष मौसम बुलेटिन निकालेर अष्टमी, नवमी र दशमीको दिनमा पनि पानी पर्ने जनाएको छ। विभागका अनुसार अष्टमी र नवमीको तुलनामा दशमी अर्थात् दशैंको टीकाको दिनमा धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त पछिल्लो 24 घण्टाको पूर्वानुमान अनुसार आज दशैंको फुलपातीको दिन पनि देशको विभिन्न ठाउँमा स्थानीय वायुको प्रभावका कारण पानी पर्ने सम्भावना कायमै रहेको बताएको छ। आज सोमबार दशैंको फुलपाती रहेको छ। दशैंको बेला पनि मौसम सफा छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रहेको भए पनि स्थानीय वायुको प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा पानी पर्ने बताएको हो। महाशाखाले जारी गरेको 24 घण्टाको मौसम सम्बन्धी बुलेटिन अनुसार आज दिउँसो सबै प्रदेशका पहाडी भूभागका विभिन्न ठाउँमा साधारणतया बदलिरही बाँकी भूभागको मौसम आंशिक बदलिरहनेछ। यसैगरी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। यसैगरी तराई भूभागका एक दुई स्थानमा पनि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। यसैगरी राति भने गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी प्रदेशका विभिन्न ठाउँमा मध्यमदेखि साधारणतया बदलिरहने भएको छ। गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा, कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा रहेको महाशाखाले बताएको छ। यसैगरी अहिले बिहान विभिन्न ठाउँमा वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार यस वर्ष दशैंको दिनसम्मै पानी पर्ने सम्भावना कायमै रहेकाले यात्रा गर्दा सडक र मौसमको जानकारी लिएर मात्र यात्रा गर्न भनेको छ। हाल देशभरको मनसुनी वायुको प्रभाव समेत रहेको र स्थानीय वायुको प्रभाव अझ बढी भएकाले देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यस वर्ष दशैंकै मुखमा पानी पर्ने भएपछि हिले दशैं समेत हुने गरेको छ। उसो त माइती माउली जाने यात्रुले सडक र मौसमको जानकारी लिएर मात्र यात्रा गर्न मौसमविदले पटक पटक आग्रह समेत गर्दै आएका छन्। मौसमविदले पछिल्लो 24 घण्टाको मौसम विवरण आफ्नो वेबसाइट मार्फत सार्वजनिक समेत गर्ने गरेका छन्। उनीहरूले मौसमको जानकारी लिएर मात्र यात्रा गर्न अपिल समेत गर्ने गरेका छन्। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।